यसलाई नै यति भाइरल बनाइयो होइन। 2 रात त म सुतिनँ भन्दा नि हुन्छ। एउटा मितेरी पुल बगायो भन्नेले होइन, बिहान 3 बजे पनि फोन आयो क्या, बिहानको 3 बजेसम्म। मलाई के छ भने श्रम सांस्कृतिक पार्टी र माटो चिन्ह सहितको भन्ने छ। अब अहिले नै निर्वाचन आयोगबाट चाहिँ यो चाहिँ फेरि सर्टिफाइड भएको छैन। त्यो नभइजेसम्म अब यस्तो उस्तो भन्ने कुरो नि भएन। अब पहिला त्यो आओस् अनि त्यो पार्टी दर्ता गर्न प्रोसेस गरिएकोमा चाहिँ बधाई छ होइन। सबैले सोध्छन् अब भूमिका के भनेर, अब स्पष्ट त अब भनेका छन्, अब सबै श्रमदाता भनेपछि सबै श्रमदाता भन्नु बित्तिकै म पनि अब स्वाभाविकले अब श्रमदाता हो। अब म त्यहाँभित्र अब समाजमा सकारात्मक मान्छेभन्दा र पनि छन्, नकारात्मक पनि छन्, तर नकारात्मक भन्दा सकारात्मक पर्सेन्टको हिसाबले 1% बढी छ क्या संसारसँग। अब अहिले म सबैलाई भन्छु, अहिले कतिजनाको मैले कलहरू उठाउनु पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। तर एउटा कुरो के भन्छ भने जति नै असत्यहरूलाई सत्य भनेर दाबी गरे पनि फेरि सत्य सत्य नै हुन्छ फेरि।
गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारी पछिल्लो कस्तो भन्ने विषयमा चाहिँ हाम्रो राम दाईसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। राम दाई नमस्कार, सेवा
नमस्कार नमस्कार नमस्कार,
सन्चै हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन, हेर्दै थाहा हुन्छ नि एकदम होइन,
होइन, त्यो हेर्दा त अब हामी राम्रो देख्छौँ, तर के के हुन्छ हुन्छ भित्र त हेरेर कहिले थाहा पाइँदैन मान्छेलाई, हेरेर मान्छेलाई जज गर्नु हुँदैन।
फिट एन्ड फाइन एकदम ह्यान्डसम भनेको चाहिँ ह्यान्ड पनि छ, अलिकति सम पनि छ भनेको नि,
ए हो, यसरी चाहिँ बुझाउनु पऱ्यो कि हामी सिधा मान्छे बुझ्नु गाह्रो हुन्छ।
यसरी बुझ्नु पऱ्यो नि।
र विशेष गरी अहिले हामी गोर्खा चौतारीमा छौँ होइन, र गोर्खा चौतारीको यो पछिल्लो अवस्था चाहिँ अब माथिबाट चाहिँ पहिरो आउँदाखेरि हिरोहरू यहाँ थुप्रो र आज यो सरसफाइ गर्न थालेको पनि 4-5 दिन भयो होइन, निकै सरसफाइ भइसकेको छ। र अब तपाईँ पनि धेरै पछि यहाँ गोर्खा चौतारीमा चाहिँ आउनुभएको छ, सायद अब आउनुभएको होला, हामीले चाहिँ धेरै पछि हजुरलाई भेट्यौँ। र यो अलिकति यति धेरै ग्याप हुनुको तपाईँको मुख्य कारण के होला र हामी गोर्खा चौतारीमा पनि जोडिनेछौँ। विशेष पहिला यता हामी जाउँ।
होइन, म आउनु चाहिँ डेली आउँछु। यो पहिरो जाँदा सबैभन्दा बिहान आएर हेर्नु, पहिलोपटक आएर हेर्ने नै हामी हो। तर अब हामीले मिडियामा चाहिँ किन हालेनौँ भने खासै केही भएको होइन है, सामान्य रूपमा होइन, किनकि हामीलाई त्यत्रो भाइरल बनाउनु पनि थिएन, त्यो सोच्यौँ हामीले त। अब सामान्य क्षतिले त्यत्रो बाढी पहिरो संसारभरि होइन छ, नेपालैभरि, अब यो सामान्य नै भएर हामीले चाहिँ खासै गरेनौँ। तर अब पछि चाहिँ यसलाई नै यति भाइरल बनाइयो होइन, 2 रात त म सुतिनँ भन्दा नि हुन्छ। एउटा मितेरी पुल बगायो भन्नेले होइन, बिहान 3 बजे पनि फोन आयो क्या, बिहानको 3 बजेसम्म। मलाई लगभग 11 बजीदेखि कल आएको होइन, सुत्नु नै पाइनँ भन्दा नि हुन्छ धेरैजनाले। अनि मितेरी पुल बगायो भनेपछि अनि त्यसलाई भन्दा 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 होइन, अनि त्यसपछि मैले एउटा उस पनि बनाएर हालेँ सानो फेसबुकमा यस्तो यस्तो भनेर जानकारी पनि गरेँ।
जानकारी भिडियो भनौँ होइन,
अनि हो त्यस्तो। अनि यो गोर्खा चौतारी पनि यस्तो भयो अरे, सत्यानाश भएछ भनेर भने। अनि हो यस्तो अफवाहहरू चाहिँ किन फैलाइन्छ भन्दा त अब समाजमा सकारात्मक मान्छेभन्दा र पनि छन्, नकारात्मक पनि छन्, तर नकारात्मक भन्दा सकारात्मक पर्सेन्टको हिसाबले 1% बढी छ क्या संसारमै, त्यही हो। अनि त्यो 1% चाहिँ सकारात्मक भयो भने नि संसार अडिएको, नत्र भन्दा नकारात्मक सोच भएको त उहिले नै यो पड्काएर सकिसक्थ्यो नि होइन। त्यो अन्तिम भोज भन्ने हामीले पढाएको थियौँ नि, त्यस्तै बनाइसक्थ्यो नि। तर सकारात्मक सोच भएकोहरूको प्रतिशत बढी भएको कारणले पनि यो संसार अडिएको छ, हामी छौँ होइन। त्यो हो। अनि सामान्य रूपमा अब मलाई धेरैले भन्छन् देखिँदैन भनेर। अब त्यो चाहिँ मैले पनि अब त्यो कहिले कहिले मान्छेहरूले, व्यापारीहरूले प्याज टमाटरहरू होइन, लसुनहरू लुकाएर होइन भाउ बढाउँछन् नि, त्यस्तै। अनि नदेखाएर यसो भाउ बढ्छ कि भनेको बढ्दै बढेन,
झन् तपाईँको भाउ अलिक डाउन भयो जस्तो पो भयो है,
भाउ घट्नु थाल्यो कि, अनि त्यो भएर अब निस्किन थालेको।
फेरि अब निस्किनु थाल्नुभयो भनेपछि तपाईँ हार्नुभयो भाउ बढाउने।
भाउ नबढ्ने रहेछ, भाउ कसरी बढ्छ होइन थाहै भएन।
सो एकदमै त्यो भनेको आफ्नो ठाउँको कुरो भयो होइन। जस तपाईँ अब आफ्नै घरेसी काममा पनि व्यस्त, आफ्नै बिजनेसमा व्यस्त भएर पनि होला यतातिर नदेखेको, र यता अहिले हजुरले गर्ने काम नभएर पनि होला सायद होइन, हजुरले गर्ने काम
मुख्य चाहिँ अब मैले यहाँ अरू नयाँ प्रोजेक्टहरू लिएको छुइनँ है। कतिजनाले चाहिँ अब किन टिममा राखेन भन्ने होला कि, अब म आफैले नै नलिएको, किनभने धेरै कुरो हुन्छन् त्यहाँभित्र। अब एउटा चाहिँ क्रेजी भन्छ क्या त्यसलाई चाहिँ, जहीँ पनि है। अब काम गरेपछि समितिमा बस्नुपर्छ, समितिमा बसेपछि संयोजक बनाउँछन् अथवा के बनाउँछन्, अनि केही शिला लेखेर आधारै त्यहाँ पनि रामप्रसाद राई सिप्तुङखा, त्यहाँ पनि रामप्रसाद राई सिप्तुङखा होइन, त्यहाँ पनि रामप्रसाद राई सिप्तुङखा, राम्रो हुँदैन भनेपछि त्यहाँ त्यो फरक टेस्टहरू पनि आउँदैन होइन।
भनेपछि तपाईँ चाहिँ अब
अनि हाम्रो चाहिँ चलन चाहिँ त्यो छ नि त। अनि एउटा चिज मन परेपछि त्यही खाएको खाएकै खाएको खाएकै अनि वाक्क भएपछि फेरि ए भनिन्छ नि त होइन, ठिक्क खानुपर्छ भन्ने हो। त्यो भएर मैले प्रोजेक्टहरू नआएको होइन, थुप्रै आएको छ। मैले चाहिँ अब अरू प्रोजेक्ट गर्ने होइन, त्यसको लागि एउटा ब्याकअप जस्तो पनि यो समयमा चाहिँ आफ्नो घरको कामहरू होइन, मेरो आफ्नो व्यवसायहरू पनि बिजोग छ होइन, त्यसलाई पनि अलिअलि टाइम दिँदैछु। अनि विशेष घरको कामहरू अनि अब अरू यसो आयहरूको काम पनि गर्नु पऱ्यो नि त। अब मान्छेले धेरै भन्छन् नि, अन्त फलाना त्यहीँ मात्रै जान्छ, त्यहीँ मात्रै जान्छ होइन, के खाँदैछ कसरी खाँदैछ भन्ने शङ्का हुन्छ नि मान्छेलाई। अनि अब त्यस्तो भयङ्कर अब खर्चिलो त हाम्रो त होइन होइन, सामान्य दाल भात अब खान सकि नै हालिन्छ। र पनि मान्छेलाई त्यो हुन्छ नि, मान्छे भन्दा पनि विशेष गरी विरोधीहरूलाई त अब झन् एकदम शङ्का हुन्छ क्या यस्तो चिजहरू नि।
सधैँ अब एउटै काम गरिरहेछ, समय मात्रै गइरहेछ, घरको कसरी चलाएछ भन्ने सोच भन्ने सोच्नुभयो हजुरले।
अनि त्यो भएर अहिले चाहिँ म यसो कमाउने
ए
कामहरू, कमिने कामहरू पनि गर्दैछु यसो।
भनेपछि तपाईँ अहिले आफ्नो घर,
म फेरि ठेक्का चाहिँ अरूको लिँदिनँ, फेरि आफ्नै मान्छेको मात्रै बदलिन्छु फेरि, मेरो बानी चाहिँ त्यसो।
ए भनेपछि ठेक्का भन्नाले चाहिँ कस्तो घर बनाउने?
म त जे पनि भन्छु, म त अब म त खतरा।
ए भनेपछि तपाईँ अहिले यतातिर व्यस्त हुनुहुँदो रहेछ भनौँ न होइन, ठेक्का घरहरू बनाउने अब हरेक कामहरूको होइन, त्यता आफ्नै संसारमा व्यस्त भएर यता कम देखेको रहेछ है।
त्यतातिर छु, रिनोभेसन गर्ने कामहरू होइन भइरहेछ।
त्यो पनि राम्रो कुरो हो होइन। अब सधैँ श्रम गरेर पनि त घर गृहस्थी चल्दैन
मैले भने नि अहिले आफैलाई मैले काम दिइरहेको छु। अनि त आफैले काम गरेको त डेली घरको काम त हाल्ने कुरो नि भएन होइन।
भएन।
अनि घरिघरि यता आउँछु, तर प्रायः म आइ नै राख्छु अलिक। तर पहिला जस्तो चाहिँ, पहिला त बिहानै 7 बजी आएर बेलुका 10 बजे होइन 12:47सम्म फर्केको छु म।
10 बजे 9 बजे 12 बजे।
किनभने 12:15सम्म त मैले कामै गरेको छु एसएनएस चौतारामा त होइन। अनि 12:47मा फर्केर क्या एकपटक म।
र विशेष गरी अब होइन, जस्तै अब योभन्दा अगाडिको वर्ष जस्तै यो हाम्रो के अरे मितेरी पुल बगायो भन्ने न्युज आयो, निकै होइन भाइरल भयो, निकै चर्चामा आयो कतिको होइन। अब हजुरले भनिहाल्नुभयो होइन, 3 बजी राति कल आयो होइन, साँच्चै नै बा बगायो कि भन्ने पनि लाग्यो होला है। अब न्युज त त्यस्तो सुन्यो, कतिखेर उज्यालो हुन्छ र पुग्नु जस्तो लागेर तपाईँ आइपुग्नुभयो, हेर्नुभयो, तर नि बगाएको थिएन। जस्तै अहिले फेरि गोर्खा चौतारीको माथि भित्तामा पहिरो गयो, हिलो बगेर तल झऱ्यो, त्यहाँदेखि गोर्खा चौतारी लाहुरे मामाहरूको पैसा धेरै भएको है, खेरो गयो होइन, सबै जस्तै बनायो पहिरोले भन्ने कुरा पनि आयो। यो पनि न्युज एकदमै आयो, यो पनि निकै अब होइन यो नभएको कुरा चाहिँ यसरी न्युजमा आउँदाखेरि यो सुन्दा पनि नमजै लाग्यो।
आइसक्यो।
भनेपछि यो खालकोहरू पनि अब होइन आउँदाखेरि त्यो नभएको कुरालाई चाहिँ हो भनेर यसरी न्युज फिजाउँदा त अलिकति यो तपाईँहरूलाई पनि अलिक नमजी लाग्यो होला, दाताहरू त झनै आत्तिने कुरा भइहाल्यो होइन। सो यो खालको सुन्दाखेरि चाहिँ कस्तो लाग्यो दाइ तपाईँलाई, जस्तै गोर्खा चौतारी पनि ल है जस्तै भयो भन्दाखेरि?
होइन, अब हामीलाई त वास्तविक त थाहा छ होइन, अब हामी त अत्तालिने कुरो त भएन नै। अब हामीलाई एउटा समस्या चाहिँ के भयो भने अब दाताहरूमा तनाव हुने भयो होइन भन्ने चाहिँ हामीलाई लागि नै छ त्यो। अब दाताहरूलाई किनभने प्रत्यक्ष आँखाले देखेको हुँदैन, अनि अरेको भरमा, किनभने सबै मिडियाहरूको त्यहाँ उहाँहरूले हेर्नुहुन्छ होइन, किनकि सबैभन्दा त्यस्तो नेगेटिभ फैलाउने चाहिँ फेरि उहाँहरू नै हुन्छ क्या फेरि। त्यस पछाडि पो अनि अरूले चाहिँ डिफेन्समा होइन है यस्तो छ, खासै भएको छैन भनेर अरू देखाउने हो। सबैभन्दा फेरि नकारात्मक कुरो नै सबैभन्दा पहिला चाहिँ आउँछ क्या बजारमा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि विशेष गरी अब यहाँ संसारभरिको, नेपालैभरिको अथवा संसारैभरिको गोर्खाहरूको यहाँ लगानी छ। अब स्वाभाविक रूपले उहाँहरूलाई चिन्ता हुनु स्वाभाविकै हो होइन। त्यो पनि अब ह्यान्डओभर पनि भएको छैन। ह्यान्डओभरको पूर्व सन्ध्यामा यस्तो समाचार आउँदाखेरि धेरै चिन्तित हुनुहुन्थ्यो। त्यो भएर पनि एकदम उहाँले म्यासेजहरू होइन, म आफैलाई पनि तनाव भयो क्या पछिल्लो अवस्थामा। यति धेरैलाई मैले चाहिँ अब जानकारी गराउनु पर्ने होइन, 2-4 मिनट बोल्नै पर्यो होइन। बोल्दाखेरि यो मात्रै नभए अरू प्रसङ्ग पनि झिक्नुहुन्थ्यो। अनि अब सबैसँग अब अहिले म सबैलाई भन्छु, अहिले कतिजनाको मैले कलहरू उठाउनु पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। तर एउटा कुरो के भन्छ भने जति नै असत्यहरूलाई सत्य भनेर दाबी गरे पनि फेरि सत्य सत्य नै हुन्छ, फेरि असत्य असत्य नै हुन्छ। त्यो चाहिँ यो संसारकै यो ध्रुव सत्य हो होइन, संसारभरि नै यो मानिन्छ यसलाई। किनभने अब मैले कसैले मितेरी पुल बगाएर भन्दा त मितेरी पुल त दिङदिङै त्यहीँ छ होइन। अनि मैले भोलि आएर जस्तो तस्तै छ त भन्दाखेरि त झुटको साबित भयो भन्दा त ऊ स्वयं भयो होइन। अब धेरै अब त्यहाँ अब हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटी युके को हाम्रो हुनुहुन्छ शशि थापा दिदी होइन, उहाँले त एउटा मजाको एउटा होइन स्ट्याटसै लेख्नु भएको थियो क्या उहाँले। अब कतिपय त्यहाँ मूलधारका भनेर त लाउरेकै घरमा भाडामा बसेर पनि गरिरहेछन् होइन। अनि लाउरेको धरान भनेको त होइन धेरै अगाडिदेखिको लाउरेको सहर हो। लाउरेहरूले नै अहिलेको यो यतिको सहर हो भन्ने बनाउनेमा त लाउरेहरू हो नि त। किनभने यस्तै भूभाग त ऊ यहाँ पर्तिर जाँदाखेरि चताराहरू पनि छन् होइन, उता बेल्टारहरू छ, गाईघाटहरू छन् होइन, यता पर्तिर केराबारी, लेताङ होइन, उता थुप्रै छ नि यस्तै भूभाग ठ्याक्कै धरान जस्तै। तर त्यो ठाउँहरू चाहिँ किन धरान हुन सकेन धरान भन्दा त त्यहाँ लाउरेहरू बसेको भए त्यहाँ पनि हुन्थे होइन, धरानको जस्तो भयो। त्यो भएको कारणले धरानको यो अहिलेको metropolitan city, sub metropolitan city हुनुमा लाउरेहरूको भूमिका छ भन्नु खोजेको 100% त होइन, यहाँ थुप्रैकै छन् होइन। हामीलाई चाहिने भनेको त के भन्दा त सिप हो होइन। अनि घर बनाउने होइन सिप कसले लिएर आयो भन्दा त लाउरेहरूले लिएर आयो। कार्पेन्ट्रीको होइन राम्रो मिस्त्री होइन सिकेर उनीहरू आए, उनीहरूले नै अरू यहाँ पछि सिकाउँदै गए होइन। धेरै कुरो छ, इन्जिनियरिङ कुरोहरू पनि छ, त्यसै गरी रेमिटेन्सको कुरो छ। अब तलब थापेर सबै हङकङमै उहाँ मलायामै युकेमा त सकेनन् होइन, ब्रुनाईमा त सकेनन्। त्यहाँ अलिअलि खाएर सकभर जोगाएर कहाँ ल्याए भन्दा यहीँ ल्याए, जमिन किने, घर बनाए होइन। त्यहाँ पनि आखिर त बजार नै चलायमान भए होइन। अनि हरेक दिन खान्छन् होइन, औसत यहाँका धरानीहरूभन्दा अलिक राम्रै खान्छन् होइन। भन्दा किन खान्छन् भन्दा पेन्सन आउँछ, अनि त्यो पेन्सन जोगाएर त मुठी पारेर राखेको छैनन् होइन, त्यो त बजारमै पेन्सन थाप्नु बित्तिकै बजारमै लान्छन् होइन, त्यसले बजार चलायमान भएको थियो। हो अहिलेको अवस्थामा चाहिँ जब आइएलआर भिसा खुलिसके पछाडि सम्पूर्ण भुपू मात्रै नभएर भुपूका छ नि परिवारजन सबै युके गइसके पछाडि धरानमा एकै किसिमको धरान चलायमान नहुनुको कारण चाहिँ जो खर्च गर्न सक्ने मान्छेहरू चाहिँ होइन क्रय शक्ति भएको चाहिँ गएपछि अरू चाहिँ सामान्य व्यक्ति छन् यहाँ होइन, दिनमा 1000 कमाउँछन् तर हजारै सक्दैनन्, किनभने जो गर्नु छ यहाँ धेरै होइन, घर बनाउनु छ अथवा कोठा बहाल तिर्नु छ होइन, तर केही मात्रै खर्च गर्छन्, त्यो भएर बजार चलायमान हुनु सकेको छैन। त्यसो भएको कारणले असर परिरहेको अवस्थामा अहिले हर्क साम्पाङ अभियान अन्तर्गत होइन यो गोर्खा चौतारी मात्रै झन्डै झन्डै 3 करोड आइसक्यो होला होइन, एउटा चौतारा बनाउँदा है। भनेपछि त्यो माथि खर्दुको खानेपानीको लागि 3 करोड 48 लाख त्यहाँ आयो भनेपछि थुप्रै अरू थुप्रै अब श्रम चौतारीमा मात्रै झन् 75-80 लाख कति त्यहीँ आएछ होइन। माथि मौनता क्षेत्रमा झन् 15-16 लाख आयो त्यहीँ होइन। अनि तल एसडिबी रोजगारीमा झन्डै 25-26 लाख झन्डै 30 लाख कति आयो त्यहीँ। एसएनएस चौतारामा सबैभन्दा पहिला बनाएकोमा हामीले जम्मा त 11 लाख कतिमा सकेको थियौँ होइन। अलिकति बचत भएको थियो, त्यो यता रोज गार्डनमा लगायौँ।
अनि रक गार्डनमा पनि झन् 80 लाख जतिको होइन, 80-85 लाख जतिको आयो होइन।
आयो आयो। ओहो।
अनि
टेलिफोनमा।
मितेरी पुलमा आयो होइन, कति धेरै आएछ त यहीँ होइन।
ओहो।
त्यो त अनि खानेपानीको लागि आयो होइन, कोकाको लागि आयो होइन, पक्वाको लागि आयो भनेपछि त यति धेरै आयो, त्यो कहाँ गयो, आएर कहाँ गयो त?
आयो पानी ट्याङ्की कोकाको लागि।
त्यो हर्क साम्पाङले राखे त अहिले जुन नेताहरूको घरमा डढेको पैसा भेट्यो नि, त्यस्तो राखे त हर्क साम्पाङले राखेन नि त। त्यो त आखिरी बजारमै पठाइयो क्या, बजारमा गए, बजार चलायमान भएको छन् क्या त्यो चिजले।
हो हो।
धरान त यस्तो अवस्थामा प्याक प्याक भन्छ नि, प्याक प्याक्ती भएको बेलामा यसो एक घुट्की पानी खानु पाउँदा पनि कति राहत हुन्छ होइन। आएको चाहिँ एक घुट्की हो, तर त्यो एक घुट्कीले जीवन धान दियो क्या होइन। त्यस्तो भएको हो क्या, त्यसो गरेका छन् धरानीहरूले र संसारभरि रहेका नेपाली भाषीहरूले धरानलाई त्यसरी माया गरिदिएको छ। अब यसमा त गौरव पो गर्ने हो त होइन, गौरव गर्ने हो क्या। आएर ठिक छ रिपोर्टिङ गरौँ होइन, राम्रा नराम्रा हुँदामा होइन, आउने गर्ने, ल भुपूहरूलाई बधाई छ भन्ने होइन, संसारको नेपालीहरूलाई धन्यवाद छ, धरानमा तपाईँले पठाएकोले यसरी काम भयो है भनेर देखाउने हो नि त। अनि भत्केको बेलामा त्यहाँ आएर देखाउनु भनेको त त्यो त गलत नियत हो होइन। होइन, गलत नियत त थिए नै थियो, र पनि अब आफैले पुष्टि गरे क्या। अब यिनीहरू चाहिँ हामीले त भनिहाल्छ यिनीहरू त गलत हुन्, मूलधार भन्ने होइन, दम्म देखाउने, पार्टीको पछाडि हिँड्ने होइन, पार्टीको हाई हाई गर्ने मात्रै हुन् भनेर हामीले त भनेकै पहिलादेखि होइन। तर साबित चाहिँ आफैले गरेर आए गरिदिए होइन। हो, त्यसो भएको हो। त्यो भएर अघि नै मैले भने जति नै पटक मितेरी पुल बगायो भने पनि मितेरी पुल त्यहीँको त्यहीँ रहन्छ क्या होइन। प्रकृतिलाई कसैले रोकेर रोकिँदैन, त्यो चाहिँ सत्य हो। प्रकृतिलाई अलिकति नियन्त्रणसम्म गर्न सकिन्छ, तर रोकेर रोकेर सकिँदैन। भविष्यमा के होला अर्को कुरो हो, तर अहिलेलाई मितेरी पुल त्यहीँ छ होइन। भनेपछि अब झुटो को भयो त? हामी भयौँ त? भएनौँ नि, ती व्यक्तिहरू नै भए। भनेपछि चाहिँ अझै गिर्दैछन् क्या, एक तह गिरिसकेको थिए, फेरि अब गिर्दैछन्, फेरि गिर्छन् होइन। अनि हो त्यसरी नै अन्त्य हुनेछ। किनभने गलत नियत राख्नेहरूको संसारमा काहीँ पनि भविष्य छैन क्या खासमा, जुनसुकै हिसाबले होस्, त्यो हरेक हिसाबले त्यसको अन्त्य चाहिँ गलत तरिकाले हुनेछ।
जस सत्य सत्य नै हुन्छ, झुटो झुटो नै हुन्छ, चाहे अगाडि पछाडि होला होइन, तर त्यही हो।
त्यो हुनाले अब यसलाई केही समय दाताहरूलाई तनाव भए पनि अब झन् यो चाहिँ उहाँहरूलाई पनि अब चाहिँ थाहा भयो, ए फटाहा नै रहेछ नि यिनीहरू भनेर अब होइन, हामीले साबित गर्नु परेन होइन, आफै साबित भए, त्यो चाहिँ हो।
हो पक्कै।
अहिले अब नयाँ पार्टीको दर्ता भइसकेपछि अब दौडधुप दह्रो छ राम सर, अब के छ सरको विचार के?
हजुर।
मेरो चाहिँ के छ भने सम सांस्कृतिक पार्टी र माटो चिन्ह सहितको भन्ने छ। अब अहिले नै निर्वाचन आयोगबाट चाहिँ यो चाहिँ फेरि सर्टिफाइड भएको छैन। त्यो नभइजेसम्म अब यस्तो उस्तो भन्ने कुरो नि भएन। अब पहिला त्यो आओस्, अनि त्यो पार्टी दर्ता गर्न प्रोसेस गरिएकोमा चाहिँ बधाई छ होइन टिमलाई। र अब त्यो पार्टीको दस्तावेजीकरण कसरी भएको छ भन्ने कुरो त अब त्यो सबै सार्वजनिक भएपछि मात्रै भन्ने कुरो हो, त्यसको अध्ययन गरेपछि मात्रै। र अहिले जुन हिसाबमा कास्टिङहरू आइरहेछ होइन, ट्रेलर भनौँ न, कास्टिङ भने ट्रेलरहरू आइरहँदाखेरि चाहिँ यस्तो छ होइन, यसको मतलब त्यहाँभित्र केही छ भन्ने नै बुझिन्छ। र अहिले संसारभरिको एउटा जनचासो होइन, यति धेरै चासो लिएको छ कि सायदै यतिको पपुलरिटी पाउनको लागि ठुला भन्ने दलहरूलाई पनि धेरै वर्ष लागेको थियो क्या, धेरै सङ्घर्ष गर्नु परेको थियो। त्यति लामो समय लिनु परेन, छोटो समयमा नै हर्क साम्पाङ रिभोल्युसन टिम संसारभरि गठन हुँदैछ होइन। त्यो सँगसँगै अब मैले अघि नै भने पार्टीको दस्तावेजहरू सार्वजनिक हुनुभन्दा अगाडि नै यति धेरै टिमहरू बनिँदैछ, अब नेपालैभरि बन्दैछ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ केही छ भन्ने चाहिँ हो, यो ट्रेलरले प्रष्ट पारिसकेको छ। अब फिल्म, पुरै फिल्म चाहिँ अब केही समय लाग्छ, अझै एक महिना एक डेढ महिना लाग्ला, त्यस पछाडि थाहा हुनेछ।
आउनु भयो।
र अब यसमा सबैले सोध्छन् अब भूमिका के भनेर, अब स्पष्ट छ, अब भनेका छन् अब सबै श्रमदाता भनेपछि सबै श्रमदाता भन्नु बित्तिकै म पनि अब स्वाभाविकले अब श्रमदाता हो। अब म त्यहाँभित्र अब भन्यो भने अब म लाई कहाँ भेटिन्छ भनेर भन्दै थिएँ। अब त्यो कहाँ भेटिन्छ भन्ने कुरो चाहिँ भविष्यले निर्धारण गर्ने कुरो हो। तर मलाई भेट्न चाहिँ भिर पाखा खोला नाला डाँडा पाखामै भेटिन्छ होइन, त्यहाँ चाहिँ भेटिन्छ। अब बाँकी चाहिँ अब बा घुम्ने कुर्सीमा भेटिन्छ भन्ने पनि होला कतिलाई होइन। अब त फेरि सिधै भनिसकेका छन् मलाई चाहिँ हात र खुट्टा चाहिएको हो भनेर अब हर्कसम्मले भनिसक्नु भएको छ। अनि मेरो टाउको कहीँ हुन्छ अर्कोतिर, तर हात खुट्टा चाहिँ यतै कतै हुन्छ, त्यो चाहिँ ग्यारेन्टी हो
भोलि जुन एउटा टिम बनिँदैछ धरान नगरको, त्यसमा के छ, सरको पनि जिम्मेवारी केही रहन्छ कि के छ?
होइन। मैले भने त मेरो जिम्मेवारी भनेको चाहिँ मेरो नेचरै कस्तो छ भने म हावामा उड्ने मान्छे, खोलामा बग्ने मान्छे, भिरमा उफ्रिने मान्छे होइन। त्यो कोठाभित्र त पक्कै पनि त्यस्तो मान्छे त बस्दैन होला। अब बाँदरलाई कोठामा लिएर थुन्नु त के हुन्छ होइन, त्यस्तै नै होला है। त्यो भएको हुनाले मेरो त्यस्तो योजनाहरू केही छैन, किनभने आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ। यो चाहिँ कस्तो भने हामीले चाहिँ के बुझ्नु पर्यो भने नि, हामी सबैले राजनीति बुझ्नुपर्छ क्या। यो विगतमा भएको कमजोरी चाहिँ हामी सबैले राजनीति बुझ्नुपर्छ, थोरैले मात्रै राजनीति गर्ने हो क्या। अब यहाँ चाहिँ के भएन भने थोरैले राजनीति बुझेछ अनि धेरैले राजनीति गरिरहेछ, अनि त्यसपछि त्यो तालमेल नमिलेको। अनि हामीलाई मतदाता चाहिएको छ क्या। मतदाता भनेको त हाम्रो एजेन्डालाई चाहिँ मन पराउने मान्छे चाहिएको छ क्या। अनि त्यो धेरै बिरालो भयो भने कुनै के भन्छ नि होइन,
समात्दैन।
अनि मुसा मरेन भनेर काम छैन फेरि। त्यो मुसा चाहिँ फेरि कसले मार्छ भन्ने कुरो होइन। मुसा चाहिँ अब बिरालोले मार्ने हो। अन्त बिरालो चाहिँ कस्तो भन्ने होला फेरि। बिरालो चाहिँ फेरि कालो होस् कि पहेँलो होस् कि सेतो होस् होइन, मार्नु पर्यो त्यसले चाहिँ। त्यो बिरालोले चाहिँ खालि मुसा मार्नु पर्यो होइन। अनि अब हाम्रो खोजी भनेको नै मुसा साँच्चै नै मार्ने बिरालोको खोजी हो होइन। अनि मुसै नमार्ने बिरालोहरू छ्यापछ्याप्ती भयो भने राम्रो हुँदैन। र अर्को कुरो भने चाहिँ म गर्छु भनेर आउने मान्छेलाई नै दिनु चाहिँ पर्छ। तर त्यो म मुसा मार्छु भनेर आउने बिरालो अब कस्तो बिरालो हो भन्ने कुरो त अलिअलि ढङ्गबाटै थाहा हुन्छ नि होइन। अब मुसा देख्दै तर्सिने बिरालो हो कि होइन, त्यस्तो चाहिँ हुनु भएन। त्यो चाहिँ अब आम सदस्यहरूले हेर्ने बुझ्ने कुरो हुन्। र अब ठ्याक्कै भन्नुपर्दा चाहिँ हामीलाई अब श्रमदाता चाहिएको छ क्या, भाषण गर्ने होइन, त्यो दुनियाँ त्यो के भन्छ नौटङ्की भन्छ नि, नौटङ्की भन्दा पनि बरु एक टङ्की नै होस् होइन, तर जिम्मेवारी बोध भएको मान्छे चाहियो क्या।
जिम्मेवारी हो, हो, सही।
एउटा दिएको ड्युटी अब मलाई अब के अरे मौनता क्षेत्र बनाउन दिएँ, अनि म चाहिँ अर्को फेरि अर्कै क्षेत्र बनाउनुतिर लाग्यो भने त यो त बनिँदैन नि त। पहिला यो बनाउनुपर्छ क्या, मलाई दिएको जिम्मेवारी बोध हुनुपर्छ र जिम्मेवारी निर्वाह गर्नुपर्छ। मान्छेले जन्मिँदै कसैले पनि बुझेर जानेर पर्फेक्ट भएर आउँदैनन्, नोबडी is perfect भन्छ नि। त्यो चाहिँ काम गर्दै गए पछाडि उसको मूल्याङ्कन हुन्छ, गर्दै जान्छन् होइन। एउटा प्लेटफर्म चाहिँ हुनु पर्यो, पाउनु पर्यो, त्यति त हो। प्लेटफर्म पाए चाहिँ कतिले चाहिँ प्लेटफर्म पाएर पनि सदुपयोग गर्नु जानेनन्। जस्तो अहिलेका दलहरू ठुला भन्ने दलहरूले त्यही हो नि त, जनताले मौका यति पटक दिए यति पटक दिए, यो चोर हो होइन, आफै म चोर हो म भ्रष्टाचार गर्छु भन्दा नि आएर भोट दिइरहेछ नि, अब नचोरोस् अब राम्रो गरोस् भनेर, तर चोर्न छोडेन भन्नु मतलब त्यो यति राम्रो प्लेटफर्मलाई चाहिँ गुमाए क्या। त्यसो भन्नाले जनताहरू निराश भएको हो नि। त्यसैले एउटा प्लेटफर्म चाहिँ पाउनु पर्यो। प्लेटफर्म पाएपछि त्यहाँ आफूले आफूलाई नै साबित गराउने हो क्या, म चाहिँ ठिक छु होइन, म गर्छु अथवा फलाना गर्न सक्छ भनेर चाहिँ म आफैले साबित गर्ने हो क्या। त्यसो भन्नाले म आफैलाई पनि त्यो अनुभवहरू होइन बटुल्दै जाने, अनुभव प्राप्त गर्दै जाने, अनि अरूको काम गर्दा त्योभन्दा अझ उन्नत हुँदै जाने। जस्तो यसो हेर्दा थाहा हुन्छ क्या मान्छेमा कतिको इम्प्रुभमेन्ट भइरहेछ भन्ने कुरो त यसो हेर्दा थाहा भइहाल्छ, धेरै थाहा हुन्छ क्या। त्यो चाहिँ सिक्ने कुरोहरू क्या होइन। अब जन्मिँदै बच्चाले क ख भन्छ त भन्दैन नि त होइन, त्यो दैनिक होइन घरबाटै आमाले विशेष गरी होइन अथवा प्यारेन्ट्सले क ख सिकाउँछन्, त्यहाँदेखि स्कुलमा टिचरहरूले सिकाउँछन्, त्यसरी सिक्दै जाने हो नि त। अनि त्यहाँदेखि ज्ञासम्म भन्ने हो। त्यसो भएको हुनाले त्यो ज्ञासम्म भन्नको लागि त समय चाहिन्छ नि त, त्यो समय पनि दिनुपर्छ होइन। त्यो समयमा सही तरिकाले सदुपयोग गर्छ गर्दैन होइन, इम्प्रुभमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ मुख्य कुरो हो क्या। त्यसो भएको कारणले गर्दाखेरि थुप्रै म गर्छु म गर्छु भनेर छन् होइन। त्यसो भए स्वाभाविकले अब म गर्छु भन्नेले गर्दा भइहाल्छ। धेरैजनाले भन्छ अब के पोस्टमा होला कसो होला। म चाहिँ त्यो पहिल्यैदेखि मलाई पोस्ट पनि चाहिएन, म कहीँ अहिलेसम्म आसन ग्रहण गरेको देखेछ, अतिथि भएको देखेछ, म बनायो भने म त बस्दिनँ क्या, किनभने त्यो औचित्य हुँदैन नि त।
छैन।
त्यो बस्नु पर्ने गजक्क अब काम के बितिरहेको हुन्छ उहाँ होइन, अनि थुप्रै कामहरू गर्नुपर्ने हुन्छ नि त, अनि त्यो समय किल गर्नु हुँदैन जस्तो लाग्छ क्या।
सही।
होला एक दिन आउला नि गजक्क भएर बस्ने दिन होइन, भाषण गर्ने दिन पनि आउला, तर त्यहाँसम्म पुग्नको लागि त एउटा आफूले पनि त अनुभव प्राप्त गर्दै जानु पर्यो, आफ्नो लगानी भन्छ नि, लगानी हुनुपर्छ क्या।
आफ्नो सङ्घर्ष
अब बिना लगानी मान्छेलाई चाहिँ बोर्ड अफ डाइरेक्टर बनाइदियो भने त के मतलब छ र, उसलाई लगानी त हुँदैन होइन, घाटा गयो भने के त उसको जाँदैन, त्यस कारण उसको नि लगानी हुनुपर्छ क्या, भन्दा स्टेक होल्डर हुनुपर्छ पहिला होइन।
फाइदा हुँदैन उसलाई।
त्यस पछाडि चाहिँ उसले चाहिँ उत्तरदायित्वको कुरोहरू छ। अब यहाँनिर अब सबै हामीलाई चाहिएको चाहिँ श्रमदाता हो। त्यसको म पनि एउटा श्रमदाता भएर काम गर्न म उत्सुक छु होइन, किनभने अब यहाँ श्रममा आउनु बित्तिकै सदस्य भइहाल्यो, सदस्य लिनु परेन होइन। अब पार्टीको जस्तो पार्टीको त क्रियाशील सदस्य अरे, कुनै के सदस्य अरे भन्छ नि होइन, पोलिट ब्युरो सदस्य अरे है। अब यहाँ त परेन क्या, यहाँ जसले धेरै काम गर्यो त्यो केन्द्रीय सदस्य, जसले अलिक ठिक ठिकै गर्यो त्यो
सही।
क्षेत्रीय सदस्य होइन। अब त्यो हिसाबले यसो हेर्दा पनि अब साधारण सदस्यको हिसाबले जतिको त काम गर्नु गरिँदैछ होइन, यत्तिको काम गर्दाखेरि त साधारण सदस्य त मानिन्छ होला। म साधारण सदस्य।
एकदम
ल thank you.
रामदालाई धेरै धेरै धन्यवाद जानकारीको लागि र सँग भेटघाट गर्ने मौका पनि पाइयो र कुराकानी गर्ने मौका पाइयो। सो समयको लागि धेरै धेरै धन्यवाद। सो दर्शक, अहिले हामी गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीमा चाहिँ हामी धेरै पछि हाम्रो रामप्रसाद राईज्यूसँग छोटो मिठो कुराकानी गऱ्यौँ र दर्शक कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु।
अहिले सबै नेता बिना आउँदैन भन्छ नि है, स्पष्टीकरण दिँदा
हस् नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।
यसो नि त, म नआउँदाखेरि कोही मान्छे खुसी हुन्छन् भने त नआउन पनि राम्रो नि त।